सर्वदुर्गति परिशोधन राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथेथा। ओम शोधने शोधने सर्व पाप विशोधने शुद्धे विशुद्धे। दिवंगत परिवाराणां सर्वकर्मावरण विशुद्धे स्वाहा।
नेपालका जेनजीहरूले देशमा भएको अराजकता, करप्सन आदिको जुन व्याप्त थियो त्यसको विरुद्धमा त्यस्तो हटाउनुपर्छ, देशलाई एउटा शान्तमय वातावरणमा स्वच्छ देश बनाउनको लागि जुन जेनजी भाइ बहिनीले जुन आन्दोलन गर्नुभयो त्यो एक प्रकारले सफल पनि भयो। सफलको साथसाथै त्यसमा जेनजी भाइ बहिनीहरूले चाहिँ शहादत पनि प्राप्त गर्नुभयो, आफ्नो ज्यान गुमाउनु भयो। यो यस्तो अवस्था छ यो हैन, ज्यान गुमाएर पनि यो कार्यक्रम एक प्रकारले सफल भएको चाहिँ हामी देखिन्छौँ। भविष्यमा यो उहाँहरूको सपना साकार हुन्छ भन्ने चाहिँ हामी कामना पनि गर्छौँ। त्यसकारण उहाँहरू जुन शहादत प्राप्त गर्नुभयो, दिवंगत हुनुभयो, उहाँहरूको सुगति सुखावती भवनमा बास होस् भन्ने कामना गरेर हामी यो नेपाल परम्परा बौद्ध धर्म सङ्घ कान्तिपुर शाखाले आज उहाँहरूको नाउँमा दुर्गति परिशोधन धारणी पाठ गर्न लागेको छौँ, जसको कारणबाट उहाँहरूको यो पुण्यको धारणी पाठ गरेको पुण्यको कारणबाट उहाँहरू सुगति सुखावती भवनमा बास होस् भन्ने हामी कामना गर्छौँ। साथै यो आन्दोलनमा जुन घाइते भएर चाहिँ औषधि उपचार गरिराख्नु भएको छ, कोही घरमा कोही हस्पिटलमा, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्, उहाँहरूको चाँडै नै स्वास्थ्य लाभ भएर आफ्नो काममा पूर्ण रूपमा चाँडै नै फर्कन सकोस्, साथै उहाँहरूको अपरिमित आयु होस्, आयु पनि लम्बी होस्, राम्रो काम गर्न सकोस् भनेर हामीले अपरिमित तथागतको धारणी पनि पाठ गर्न लागेको छौँ।
अब जेनजी पुस्ताहरूले चाहिँ नेपालमा चाहिँ व्याप्त भइरहेको भ्रष्टाचार उन्मूलनको लागि, सुशासन कायम गर्नको लागि जुन आन्दोलन गर्नुभयो यो एकदम सराहनीय छ। यो चाहिँ अब उहाँहरूको चाहिँ शहादतबाट चाहिँ यो हामीले चाहिँ यो सुशासनको नयाँ अब व्यवस्था महसुस गर्न पाउने अब हामीले आशा गरेका छौँ। अब उहाँहरूको उहाँ जेएनजी पुस्ताकोहरू चाहिँ जुन शहादत प्राप्त गर्नुभयो, अब उहाँहरूलाई चाहिँ अब उहाँहरूको सुगतिको कामना गरेर हामीले पनि एउटा चाहिँ केही गरिदिनु पर्ने हाम्रो कर्तव्य हुन आउँछ। त्यही कारणले चाहिँ हामीले आफ्नो चाहिँ बौद्ध परम्परा अनुसार त्यो उहाँहरूको चाहिँ सुगति कामना, उहाँहरूको चाहिँ सुखावती भुवनमा चाहिँ बास होस् भन्ने कामना गरेर हामीले चाहिँ दुर्गति परिशोधनको धारणी चाहिँ पाठ गरिदिने। अनि त्यस्तै अहिले आन्दोलनको क्रममा चाहिँ घाइते हुनेहरूको पनि शीघ्र स्वास्थ्य लाभ होस् भन्ने चाहिँ को उद्देश्यले चाहिँ हामीले चाहिँ अपरमिताको धारणी पाठ गरिदिएको भयो।